प्रभुलाई स्तुति होस्। आज हामी वचनको सेवाकाईमा जाँदैछौँ अनि परमेश्वरको वचन हो। हालेलुया। क्रिस्चियनहरूको लागि चाहिँ, विश्वास गर्नेहरूको लागि चाहिँ it is not an optional, it is a choice. धर्मशास्त्र चाहिँ नि अप्सन होइन, चोइस हो, यो बोक्नुपर्छ। हालेलुया। हामी एउटा भजन के अरे कोरस गाउने एकजना के अरे एल्सुदाइसहरूले गाउँछन् प्राय, अनि हामी पहिले उहाँ चर्चमा गाउँथ्यौँ। हामी बाइबलको कसको छ उचालौँ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य गर्नाले जीवनमा साहस मिल्दछ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। हालेलुया। यसलाई नित्य गर्नाले, यसलाई पाठ गर्नाले, यसलाई अध्ययन गर्नाले जीवनमा के मिल्दो रहेछ अरे? साहस मिल्दछ। हालेलुया। डल्लै धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको। आमेन। हालेलुया, हालेलुया, हालेलुया। अनि यो वचनमा चाहिँ जीवन छ। हालेलुया। परमेश्वरको यो वचनमा चाहिँ शक्ति छ। हालेलुया। यसमा संसारले साइन्टिस्ट भनेको कति भन्नुहोस् त, कहाँ पढेको मान्छेले पनि यो खोज्नु थाल्यो अब। अनि वर्ल्डको, विश्वको ज्यादाभन्दा ज्यादा साइन्टिस्ट ल्याबहरूमा, साइन्टिस्टहरूले खोज तलास गर्ने कुराहरूमा यदि भेटेन भने अनि प्रमाणको लागि चाहिँ बाइबल कोट्याउन थालेका छन्। हालेलुया। त्यो भएको यहाँ छ सबै रिजनहरू, यहाँ छ सबै एन्सरहरू, यहाँ छ तपाईँको प्रश्नको उत्तरहरू, यहाँ छ, यहाँ छ। तर खोज्नुपर्छ। आमेन। खोज्नुपर्छ। तर हाम्रो खोजै यस्तो छ, हाम्रो खोजै कस्तो छ भनिदिउँ, आजभन्दा धेरै साल अगाडि पढेको कथा जस्तो छ। सुरु गरौँ आज कथाबाट। एकजना मान्छेले औँठी लुकाएछ, अति मजाको हिराको औँठी, त्यो बादलको सिधा लुकाएछ। भोलिपल्ट खोज्नु आयो, त्यो बादल सरेर गएछ। अनि ऊ खोजिरहेछ, राति खोजिरहेको छ, खोजिरहेको छ। अनि एउटा त्यो बाटो हिँड्ने मान्छेले भनेछ, हौ साथी के खोजेको? हिजो मैले औँठी राखेको थिएँ, हिराको औँठी, त्यो बादलको सामने राखेको थियो, त्यो बादल त्यहीँ छ, मेरो औँठी यहाँ छैन भनेर। त्यो मान्छेले भनेछ, अरे हौ बादल त यता पनि जान सक्छ, त्यो बादल हुनु पनि सक्छ नहुनु पनि सक्छ, होइन? त्यो भएको हामीले खोज्नुपर्ने कुरा कसरी हो त? यसरी यहाँ भन्दछ हबक्कुकको 2 अध्यायको 18 पदले, मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र? आज दुई तिनवटा सत्य भनिहाल्छु। मैले उहाँहरूले पुज्नुभएका ईश्वरहरूको मैले विरोध गर्नु खोजेको होइन, तर क्रिस्चियनहरूले बुझ्नुपर्ने कुराहरू हामी बहकिनु हुँदैन। के हो भन्दाखेरि चाहिँ, ल मानिलिनुहोस् तपाईँ साधारण, हामीभन्दा साधारण, हामी साधारण व्यक्ति रहौँ। गणेश भगवान्को टाउको काटियो हो कि होइन भन्नुहोस् त? ती झऱ्यो नि त। त्यही चाहिँ किन नजोडेर गणेशको हात्तीको जोडेको? मिल्छ, ब्लड मिल्छ हात्तीको र मान्छेको, नसा मिल्छ मान्छेको र हात्तीको, घोक्रो मिल्छ, के चाहिँ मिल्छ? केही पनि मिल्दैन। मिल्छ? हामी किन फेरि पनि यहाँ त्यही कुरामा गइरहेका छौँ त? खोजौँ हामी सत्य परमेश्वरलाई खोजौँ, आउनुहोस् हामी खोजौँ। यहाँ यही कुरा भन्दछ कि हबक्कुकको पुस्तकमा कि हबक्कुक अगमवक्ताले यसरी भनिरहेको छ, परमेश्वरमा जाहेर उजुरी हालिरहेको बेलामा अनि परमप्रभुलाई यसरी परमप्रभुले जवाब दिइराख्नु भएको उत्तर हो यो चाहिँ। मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य हुन्छ? अथवा झुटो सिकाउने प्रतिमाको के मूल्य छ? किनकि त्यो बनाउने कारीगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्दछ। उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैन। धिक्कार त्यस मानिस, धिक्कार त्यसलाई जसले काठलाई भन्छन् जिउँदो हो र बोल्न नसक्ने ढुङ्गालाई भन्छन् जागा। के त्यसले मार्गदर्शन गर्न सक्छ? त्यो त सुन र चाँदीले मोरिएको छ, त्यसमा सास छैन, सास नै छैन। तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ। सारा पृथ्वी उहाँको सामने चुपचाप रहोस् भन्छ। सपन्याहको पुस्तकबाट आज अध्ययन गरौँ। 2 अध्यायमा ए सर्वलाग्दो जाति हो, तिमीहरू एकसाथ जम्मा हौ, एकसाथ जम्मा हौ, नियुक्त गरिएका समय आउन अघि नै र भुस जस्तै त्यो दिन बितेर जान अघि, परमप्रभुको भयङ्कर रिस तिमीहरूमाथि आउन अघि र परमप्रभुका क्रोधको दिन तिमीहरूमा आउन अघि नै तिनले यसरी भन्छ, हे देशका दीन हो, तिमीहरू जो उहाँको आज्ञा पालन गर्छौ, परमप्रभुको खोजी गर। पहिलो कुरा के गर अरे? पहिलो कुरा परमप्रभुको खोजी गर। समय छँदै नै, उपदेशकले भने झैँ समय छँदै नै, युवा अवस्था हुँदै नै परमप्रभुको सृष्टिकर्ता खोज भन्ने। अहिले त्यहाँ पनि जानेछौँ। के भन्दैछ? पहिलो कुरा परमप्रभुको। यहाँ एउटा व्यक्तिलाई भन्दैछ, एउटा जातिलाई भन्दैछ कि एउटा समुदायलाई भनिरहेको छ, स्पेसली फोकस गरिरहेको छ त्यो मानिसलाई, त्यो जातिलाई, त्यो ग्रुपलाई, त्यो समूहलाई कि तिमीहरू जो चाहिँ परमेश्वरको आज्ञा पालन गर्छौ तिमीहरूलाई मात्रै भन्दैछ। आज्ञा पालन नगर्ने त छोडिदेऊ न कुरै, आज्ञा पालन गर्नेलाई चाहिँ कडा प्रकारले भन्दैछ, तिमीहरू आज्ञा पालन गर्छौ भने पहिलो कुरा कसलाई खोज अरे? परमप्रभुलाई खोज। हामी आज्ञा पालन गरेर अर्कै कुरा खोज्छ क्या त, साँडे भएर हिँडिहाल्छ नि त। आज्ञा पालन गरेपछि के खोज्नुपर्नेछ? परमप्रभुलाई खोज्नुपर्नेछ। किनभने इजरायलीहरूले आज्ञा पालन गरे होइन, आज्ञा पालन गरे, शपथको दिनलाई माने, प्रस्थानको पुस्तक 20 अध्याय भनेको कुराहरू माने, 10 आज्ञालाई बोकेर लिएर आए। तर बिचमा उनीहरू परमप्रभुलाई चाहिँ नखोजेर बाछा पुज्नु गइसक्यो। हेर त, त्यत्रो लाल समुद्र तरेको बिर्स्यो, यर्दन नदी दुई भाग भएको बिर्स्यो होइन। त्यत्रो टन्टरपुर घाममा बलुवामा हिँड्नुपर्ने इजरायलीहरू यसरी हिँड्नुपर्ने, पसिनै पसिना निक्लिनु पर्ने, यस्तो बादलको खाँबो भएर है, यस्तो बादलको सारी दिएर शीतलता दिएर परमप्रभु त्यत्रो यात्रामा सहायता गर्नुभयो। राति यस्तो जाडो हुन्छ त्यो मरुभूमिमा, यस्तो त्यो हावा तेजले बग्छ, त्यहाँनिर परमप्रभु आगोको तरवार जस्तो भएर तातो दिँदै लगिरहेको थियो। इजरायलीहरूलाई दिएको आज्ञा पालन उनीहरूले मानिरहेको थियो, 10 आज्ञालाई उनीहरूले विचार गरिरहेको थियो, ध्यान दिइरहेको थियो। तर यिनीहरूले के गर्दै थिएन? परमप्रभुलाई प्याट्टै खोज्दैन। मन्ना टन्ना खायो, भोलिपल्ट शपथ दिन नबटुल्ने भनेको थियो। घिचुवाहरू त अन्त यति आइतबारलाई मात्र त कहाँ छोडी त, सोमबार मङ्गलबार अर्को हप्तालाई पनि रेडी। के भयो? कुहिएर गयो, गनायो। त्यो भएको कारणले आज यो मानिसहरू इजरायलीहरूले परमप्रभुलाई खोजेन। परमप्रभुको आज्ञा कस्तो रूपमा भित्तामा टालेर बस्यो। आज मानिसहरू परमप्रभुको आज्ञालाई भित्तामा टालेर हिँड्छ। 10 आज्ञा मलाई पनि थाहा छ नि हौ, चोरी नगर्नु, हत्या नगर्नु, होइन, लोभी नगर्नु, व्यभिचार नगर्नु, होइन, मूर्ति पूजा नगर्नु। आमा हो, सबै यहाँ अहिले बटाटा भन्नु आउँछ। मेरो त घरमा पनि छ, यहाँ पनि छ 10 आज्ञा त। के हामीले परमेश्वरलाई चाहिँ खोजेका छौँ? यहाँनिर परमेश्वरले के भन्दैछ?
आज मैले तपाईँहरूलाई किन यो मलाई थाहा छैन, परमेश्वरले वचन मैले तपाईँलाई अघि भने, मैले ल्याएको अर्कै छ वचन, हप्ताभरि प्रिपेयर गरेर ल्याएको वचन हो। तर परमप्रभु जब आराधना गर्दै थिएँ, परमप्रभुले डाइभर्ट गर्नु भन्नुभयो, यो वचन बोल। आज हामी के खोजिरहेका छौँ? तिहारको गीत बज्दाखेरि मन रुन्छ, रुने कोही छ यहाँ? हाम्रो क्याम्पमा थियो तिहारको गीत बज्नु थाल्यो भनेपछि सयपत्री फुल फुल्नु थाल्यो भने चाहिँ रुनु थाल्ने विश्वासी। मेरो निधारै अभाव के पो भन्छ त क्रिस्चियनहरू पनि, बहिनीको हातको टिकै लाउनु भयो, यस्तो दिनुभयो। के भन्दैछ? त्यो मूर्तिको के value in comparison of the mighty God? परमेश्वरको तुलनामा त्यो मूर्तिको के भ्यालु? हालेलुया। परमप्रभुले आफ्नो भ्यालु कहाँ लाँदैछ? सिंहासनमा लाँदैछ। हालेलुया। परमेश्वरले आफ्नो भ्यालु कहाँ बनाउँदै हुनुहुन्छ? स्वर्गमा बनाउँदैछ। अनि यदि हामीले चाहिँ परमेश्वरसँगको भ्यालु राख्यौँ भने हामी पनि स्वर्गमा हुन्छौँ। हालेलुया। तर संसारकै यसो भएकोतिर लग्दा त्यसै हुन्छ नि। के भन्दै हुनुहुन्छ यहाँनिर? आज्ञा पालन गर्नेहरूलाई भन्दैछ। मेन कुरा चाहिँ यो मेन वचन चाहिँ सपनियाको पुस्तकले मेन वचन चाहिँ क्रिस्चियनहरूलाई भनेको, विश्वासीलाई भनेको। 95% चाहिँ नि धर्मशास्त्रको वचनहरू हामीलाई भनेको। हामीले यो बुझ्नुपर्छ। के भन्दैछ? आज्ञा पालन गर्नेहरूले भन्नु मतलब यो इजरायलीहरूको बिचमा पनि आज्ञा पालन गर्ने मान्छेहरू थुप्रै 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 थियो, तर यिनीहरूले परमेश्वरलाई कहिले खोजेन। कनान देशमा जब प्रतिज्ञा भएको देशमा स्वाट्टै पुग्यो, अङ्गुरको झुप्पा केरा त यति लामो लामो घरी देख्यो होइन, यति दामी है, यति मजाको, यति सौन्दर्य हरियाली भएको जब देख्यो, मान्छेले परमेश्वर बिर्से। इजरायलीहरूले प्यालेस्टिनीहरूको त्यहाँको के अरे बाल देवताहरू पुज्नु थाल्यो। किन? फ्यासिलिटीले नि, फ्यासिलिटीले बिग्रिन्छ। यहाँ के भन्दैछ परमप्रभुले भन्दाखेरि चाहिँ दिन उनीहरू देशका दिन उनीहरू भन्दा चाहिँ मत्तीको पुस्तक 5 अध्यायमा गएर पनि त्यहाँ भनेको छ कि धन्य दिन उनीहरू, आत्मामा दिन उनीहरू, तिनीहरूले स्वर्गको राज्य देख्नेछ भन्छ। हालेलुया। दिन गरिब उनीहरू परमेश्वरको गरिब हुने भन्दा फाटेको लाउनु पर्छ भन्छ नि, अहिले त फाटेको त धनीले पो लाउँछ अरे, फेरि उल्टा भएको छ त जमाना पनि। के भन्दैछ? धन्य हो ती, धन्य आत्मामा दिन उनीहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो भनेर प्रतिज्ञा गर्नुभएको छ मत्ती रचित सुसमाचार 5 अध्यायमा। अनि यहाँनिर सपन्याको पुस्तकमा के भन्दैछ? देशका देशमा दिन उनीहरू, तिमीहरू जो परमेश्वरमा धेरै धेरैभन्दा धेरै परमेश्वरमा बिताउनेहरू तिमीहरू धन्यका हुन्, तिमीहरू धन्यका हुन् जसले अब गरिबतामा परमेश्वरलाई खोज्छौ। अनि तिनीहरूले भन्दैछ जो तिमीहरू परमेश्वरको आज्ञा पालन गर्दछौ, जो परमेश्वरको बोलावटलाई बुझ्दछौ, परमेश्वरलाई जब खोज्दछौ, तिमीहरू धन्यका हुन्। तिमीहरूले के गर्नेछ अरे? स्वर्गको राज्य प्राप्त गर्नेछ। हेर्नुहोस् है, यो सबै टाइमहरू चाहिँ मत्ती रचित सुसमाचार 24 अध्यायमा आएर पुरा हुँदैछ है। यो दिनको निम्ति अन्तिम दिनमा जब त्यो दिनहरू आउँछ, त्यो दिन अनि त्यो क्रोधको दिन आउनुभन्दा अगाडि नै जब तिमीहरूले चाहिँ परमप्रभुलाई खोज है। अनि भजन सङ्ग्रहले यसरी भन्दैछ कि परमप्रभुलाई नजिकमा हुँदा नै खोज भन्छ। भेट्टाउने समय अवस्था हुँदैन, परमप्रभुलाई भेट्टाउने अवस्था हुँदैन, छाम्दाखेरि भेटिने अवस्था हुँदैन, परमप्रभुलाई खोज भन्नुहुन्छ। हालेलुया। आज हामी केलाई खोजिरहेका छौँ? यहाँ के भन्दैछ? आज्ञा पालन गर्नेहरू परमप्रभुलाई खोज। अर्को दोस्रोमा भन्दैछ धार्मिकतालाई खोज। हेर्नुहोस् त, परमप्रभुले यहाँ कडा आज्ञा दिँदैछ है। किन भन्नुहोस् त? हाम्रो सुरक्षाको लागि। आमेन। सुरक्षाको लागि कडा आज्ञा। देशमा सिपाहीहरू हाम्रो सुरक्षाको लागि हो।
तर हामी के गर्छौँ? होइन नि, पुलिसले हामीलाई मार्छ, दिइहाल्छ टिकट, अलिक उडायो भने त दिन्छ नि अन्त टिकट। देशकै मान्छे छाडा भयो भने त दिनु परेन टिकट। टिकट मात्रै होइन, धेरै कुरा हुन्छ होइन। तर देशको त्यो कुराहरू के हो? सिपाहीहरू हाम्रो सुरक्षाको लागि हो हेर्ने भने। यहाँ के भन्दैछ? दोस्रोमा धार्मिकतालाई खोज। धार्मिकतामा यशायाको 42 अध्यायमा तपाईँले हेर्नु भने त्यहाँ पनि भनेको छ होइन, अस्तिको एकता सम्मेलनको वचन होइन, 42:6 पदमा के भन्दछ? म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु, म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिहरूको निम्ति करार र अन्य जातिहरूको निम्ति ज्योति बनाउनेछु। हालेलुया। जब हामी धार्मिकतालाई खोज्छौँ नि, परमप्रभुले हामीलाई धार्मिकतामा बोलाउनुहुन्छ नि, अनि परमप्रभुले हामीलाई के बनाउँदै हुनुहुन्छ? एउटा करार, अर्को ज्योति बनाउँदै हुनुहुन्छ। त्यो भएको तपाईँ नि मैले जब उहाँको धार्मिकतालाई खोज्छौँ, हामी त्यतिमा मात्रै सीमित रहँदैनौँ। जब हामी परमेश्वरको धार्मिकतालाई खोज्न थाल्छौँ, हामी त्यतिमा मात्रै धार्मिकताको के अरे त्यो लामो पोसाक यहाँ पुरा बाँध्ने अहिले निक्लेको छ नि, त्यस्तोमा मात्रै रहँदैनौँ। तर त्योभन्दा पनि बढ्ता, त्योभन्दा पनि ज्यादा करारको निम्ति, मानिसहरूको निम्ति, जो अन्धकारमा बसेको मानिसहरूको निम्ति हामी चाहिँ त्यो करार हो, त्यो पुल हो। हालेलुया। त्यो माध्यम हो परमेश्वरसम्म ल्याउने। अनि उहाँले भन्दै हुनुहुन्छ धार्मिकतालाई खोज, दोस्रोमा, तेस्रोमा नम्रतालाई खोज। हेर्नुहोस् त, परमप्रभुले तिनवटा कुरालाई खोज भन्दैछ। पहिलो प्राथमिकता परमेश्वरलाई आफैलाई खोज। तर हामी आज्ञा पालन गर्नेहरू परमेश्वरलाई खोज्नु होइन, आज्ञा चाहिँ पालन छ। दशंश ल्याउँछौँ, यस गुड, भेटी दिन्छौँ, प्रेज the lord, अगटे फल दिन्छौँ, नराम्रो छैन, गुड, सङ्गति आउँछौँ, बेस्ट, चटक चिटिक भएर पनि आउँछौँ, गुड, छेउको साथी ढल्दैन होइन, छेउको साथीले नाक बन्द गर्नु पर्दैन, चिम्टी ल्याउनु पर्दैन, गुड, बिहान एउटा स्नान पनि गर्छौँ, राम्रो, आज्ञा पालन ठिक छ, परमप्रभुको आज्ञा पालन ठिक छ। तर के गर्दैछ? परमप्रभुलाई खोज्दै छैन। तर यहाँ परमप्रभुले के भन्दैछ? पहिलो कुरा चाहिँ आज्ञा पालन गर्नेहरूलाई, जो हामीलाई इसाईहरूलाई भनिरहेको छ, पहिलो कुरा कसलाई खोज अरे? परमेश्वरलाई खोज। हामी त्यसरी नै के अरे हितोपदेशको उपदेशकको पुस्तकमा हेर्नेछौँ। हेर्नुहोस् है, उपदेशक 12 अध्यायको 1 पददेखि सुरु भएको छ, अथवा हामी माथि हेर्ने भने 11:9 पनि भनेको छ, ए जवान मानिस, युवा अवस्था हुँदा खुसी हौ, तिम्रो हृदय र तिम्रो जवानीमा आनन्दित दिउन्, तिम्रो आँखाले देखेका कुराहरूमा र तिम्रो हृदयका कुराहरूलाई पन्छ्याउ, तर यो याद राख कि परमप्रभुले यी सबै कुराको लेखा लिनुहुन्छ। अनि तलतिर आएर भन्दैछ कि 12 अध्यायमा दुःखको समय आउन अघि नै, हेर्नुहोस् है, दुःखको समय र युवा वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समय मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै, हेर्नुहोस् है, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ता के गर अरे? सम्झना गर अथवा खोज। तर हामी कसरी खोज्छौँ? बादलको सामुन्ने राखेको जस्तो कुरा गरेर खोज्छौँ। आज त नजानु पर्यो सन्डे, लुतो जस्तो आएको छ यहाँ चिलाइरहेछ, बास त्यति चाहिँ हुनुपर्छ, सक्यो। आज त होस् हौ सन्डे, होइन। के भन्दैछ उपदेशकको पुस्तकले? के भन्दैछ? दुःखको समय आउन अघि नै। हेर्नुहोस् है, दुःख कसले ल्याउँछ? आफैले ल्याउँछ। दुःख कहाँबाट आउँछ? संसारको कुराबाट आउँछ। दुःख कसले ल्याउँछ? शैतानले ल्याउँछ है। दुःखको समय आउन अघि नै भन्नुको मतलब चाहिँ के भन्नुहोस् त? हरेक दिन छाता गाडीमा बोक्नु भनेको क्या। हालेलुया। हरेक समयमा छाता चाहिँ केमा बोक्नु अरे? गाडीमा बोक्नु। बोक्छ कसैले? कसैले बोकेछ यहाँ, कसैकोमा छ? ए रहेछ, मिनाले रहेछ।
शान्तिको पनि रहेछ, भेट्यो त दुईजना त हौ। बाबाहरू त भिजेर कुद्छ नि त बाबा, पानी पऱ्यो भने असिना परेदेखि गयो फेरि। के भन्दैछ यहाँ? दुःखको समय आउनु अघि भन्नुको मतलब चाहिँ के भनेको मैले भन्दा चाहिँ नि, हरेक समय छाता बोक्नु भनेको हौ। भन्नु मतलब थाहा छैन यहाँको अमेरिकाको मौसम होइन, एकछिनमा पानी पनि पर्छ, फुस्सै पर्छ, फेरि अलिक पर्दै गयो घाम लागिरहेछ होइन, त्यस्तो पनि हुँदो रहेछ। भन्नु चाहिँ हरेक समय चाहिँ तपाईँ प्रिपेयर हुनुपर्छ भन्नु खोजेको। हरेक परिस्थिति आउनुभन्दा अगाडि नै हामीले चाहिँ जब परमेश्वरलाई खोज्छौँ भने नि, अनि हामी अलरेडी प्रिपेयर हुन्छ। जब हामी परमेश्वरको अन्डरमा अथवा परमेश्वरको निगाहभित्र रहन्छौँ नि, जब हामी परमेश्वरको बारबाट भित्र रहन्छौँ नि, हामी नि हरेक समय प्रिपेयर्ड हुन्छौँ, हामी हरेक समय तयारी हुन्छौँ होइन। त्यो भएमा पावलले भने चाहिँ भर्नामा, सेनामा भर्ना भएको सिपाही झैँ तिमीहरू हरेक समयमा, हरेक परिस्थितिमा, हरेक सिचुएसनमा तयारी हो भन्छ। अब सेनाले के गर्छ भन्नुहोस् त? सेनाको उयो गरेको के गर्छ सेना ट्रेनिङमा? लेफ्ट राइट लेफ्ट लेफ्ट यस्तो मात्रै गर्छ होइन, अनि यसरी हिँड्नु लगाउँछ, हो कि भन्नुहोस् त? अनि सल्युट हान्नु लगाउँछ। हाम्रो मान्छे सुरु सुरुमा दुईवटा दुईवटा के अरे सुपरभाइजर आएको अरे, त्यो कहाँ लगाउँ लगाउँ दुइटै यस्तो लगाएर यसो दिएको अरे, दुइटै आउँदा त। सेनामा भर्ती भएको मान्छेले के गर्छ? एक्सर्साइज गरिरहन्छ, तर दुश्मनसँग पर्दाखेरि लेफ्ट राइट गर्छ। त्यसले लेफ्ट राइट गर्ने त कहिले खायो त्यसले गोली। लेफ्ट राइट, त्यो दुश्मन उताबाट आउँदैछ गोली लिएर बारुद लिएर, यहाँ चाहिँ पुरा साथीहरू चाहिँ लेफ्ट राइट लेफ्ट राइट यसो सल्युट गर्दै बस्यो भने के हुन्छ त्यहाँको हालत? गयो गयो। एकजनाको सिपाहीको यहाँ निधारमै लागेको छ अरे गोली कि, अरू सिपाहीहरूले के भन्छ अरे, धन्न आँखा चाहिँ जोगाइदिएछ भन्छ अरे। त त्यस्तो विश्वासी पनि छ कि के हो यहाँ? धन्न आँखा चाहिँ जोगेछ त्यसको, नर्कमा जाने धन्न स्वर्ग चाहिँ गयो भने जस्तो नि। के भन्दैछ? दुःखको समय आउन अघि नै भन्नु मतलब चाहिँ दुःख चाहिँ निश्चित छ, आउँछै आउँछ। हेर्नुहोस् है, दुःख चाहिँ आउँछै आउँछ मान्छेको जीवन। क्रिस्चियनलाई मात्रै आउने होइन, नन क्रिस्चियनलाई मात्रै आउने, सबैलाई आउँछ। तर क्रिस्चियनको जीवनमा चाहिँ के छ भन्छ, परम प्रभु हुनुहुन्छ। हालेलुया। यो चाहिँ ठुलो कुरा, ताली बजाउनु पर्ने कुरा हो। यो चाहिँ भनिराख्दाखेरि मात्रै होइन, बजाउनु पर्ने कुरा। किन भन्नुहोस् त, विश्वासीको जीवनमा चाहिँ दुःख आउँदा पनि, हताश हुँदा पनि, निराश हुँदा पनि, संसारले बोझोले जस्तो पेले तापनि परमप्रभु जब हामीसँग हुन्छ नि, डनलपमा बसे जस्तै हुन्छ। हालेलुया, हालेलुया। दुःखको समय अघि आउनु मात्र तिम्रो मन, यो मन नि साह्रो चञ्चल हुन्छ। यो मनले जब तिम्रो मनले भन्नेछौ मलाई यो समय मनै लाग्दैन, सेवाकाई गर्नै मन पर्दैन, ताली बजाउनै मन पर्दैन, गीत गाउनै मन पर्दैन, गिटार बजाउनै मन पर्दैन, छुन्नै पो मन पर्दैन भन्छ। हो, यो समय आउनु अघि नै हेर्नुहोस् है, के अरे परमप्रभुको अथवा आफ्नो युवा अवस्था अथवा आफ्नो वृद्ध के भन्नु वृद्ध अवस्था आउनु अघि नै भनेको बुढो हुनु भनेको होइन। दाँत टाकटुक झरेर मकै पनि अर्काले चबाएर खुवाएन के हुन्छ होला होइन? उखु अर्कोले चबाएर खुवाउँदा खानुहुन्छ? रस जति उसले खाइहाल्छ, त्यो खोस्टो बसेर के खानु होइन? उखु त मिल्दैन नि त, अरू त चबाएर मिल्छ। अब उखु खानु मन परेको छ होइन, दाँत छैन भनेर अर्कालाई चबाउनु दिनु भएन नि त। अन्त रस जति अर्कोले खाइहाल्छ, अब त छैन। तर यहाँ के भनेको वृद्ध अवस्था भन्नुको मतलब बुढो हुनु भनेको होइन है। यहाँ उपदेशकले बुढो हुनु भन्नु खोजेको होइन। हो, शारीरिक बुढोको कुरा पनि छ, तर यहाँ मैले के भन्दैछु, बुढो हुनु भनेको होइन। अहिले हाम्रो युथहरू थुप्रै बुढो भइसकेको छ, परमेश्वर खोजी गर्दैन। सुनिरहेको थियो, परमेश्वर खोजी गर्दैन। अनि जहाँ चाहिँ लाइट झलक र झिलिक, जहाँ चाहिँ त्यो पानीको बोतलको साटोमा अर्कै बोतल हुन्छ, त्यहाँ पुग्छ। अनि त्यहाँ गन सुट हुँदो रहेछ, कोही कोही यता कुइनाबाट छेडेर पर गएको हो छैन। त्यो समय आउनुभन्दा अगाडि भन्नु खोजेको क्या, त्यो चाहिँ वृद्ध अवस्था। म सक्दिनँ अब, म केही गर्न सक्दिनँ, केही गर्नु सक्दिनँ म अब हारेँ, बुझ्दै हुनुहुन्छ? म अब हारेँ, म अब खतम भएँ, मेरो अब अल्टरनेटिभ, मेरो अल्टरनेटिभ भन्दा पनि अप्सन पनि एउटै कुरा छ, अब रुखमा फल्ने हो, रुखमा फल्ने हो भन्ने अवस्था आउनु अघि नै भन्नु खोजेको है त। वृद्ध अवस्था आउनुभन्दा मतलब केही गर्नु जाँगर नभउने अघि नै, जब तिमीहरूको मनमा जुन जाँगर छ, जुन शक्ति छ, जुन ऊर्जा छ है, जुन मनमा जुन दर्शनहरू छ, जुन बोझहरू छ परमेश्वरको निम्ति यो गर्छु हौ भन्ने त्यो अवस्था हुँदैन। के भन्दैछ? आफ्नो सृष्टिकर्ता के गर अरे? सम्झना गर, नत्र भने तिमीहरू भोलि दिनमा विपत्तिमा पर्नेछौ। भोलि दिनमा के अरे मत्ती 24 अध्यायमा आएर हुने कुराहरूमा पर्नेछौ। देशमा अनिकाल हुनेछ होइन, जातिको विरुद्ध जाति लड्नेछ, बाउको विरुद्धमा छोरा उठ्नेछन्, सासूको विरुद्धमा बुहारी उठ्नेछन्, छोरीको विरुद्धमा बा आमा उठ्नेछन्। हेर्नुहोस् त, उठिरहेको छ यो घटनाहरू होइन। आफ्नै आफ्नै छोरीले आमालाई काटेर पैसाको लागि हिजो अस्ति मात्र नेपालमा होइन, आफ्नै जेठी के अरे जेठुले आफ्नो बुहारीलाई काटेर टुक्रै टुक्रा। हेर्नुहोस् त, घटनाहरू घटिरहेछ। अनि यो घटनाले हामी अपुइ हो र भन्नु मिल्दैन। किन भन्नुहोस् त, हामीलाई बाइबलले अलरेडी इन्फर्मेसन दिएको छ। आमेन। अब हामी त तयारी पो हुनुपर्छ त, तयारी हुनुपर्छ। चटक चिटिक हुने दिनहरू आएको छ, चटक चिटिक हुने दिनहरू आएको छ। शरीरमा मात्रै होइन, आत्मामा पनि हुनुपर्छ। हालेलुया। आत्मामा पनि चटाक चिटिक हुनुपर्छ, आत्मामा पनि लाउनुपर्छ। हालेलुया। आत्मामा पनि हुन्छ त, यता पनि गर्ने, देख्नु भएको छ? आत्मामा पनि हुन्छ यस्तो लाउने, आत्मामा पनि हुन्छ हेर्ने। त्यो भएको नि याकुब पुस्तकमा भन्छ नि, एउटा व्यक्ति जो आयो त्यसले ऐनामा मुहार हेऱ्यो अनि बिर्सेर गयो, त्यो आफ्नो यहाँ कोठी थियो कि थिएन, अरे भरे थियो भने यहाँ छ सबै मेकअप सेट यहाँ छ। हालेलुया। सबै डिफ्रेन्ट काइन्ड अफ पर्फ्युम यहाँ छ। हालेलुया। परमेश्वरले दिने हुने पर्फ्युम यति बास्नायुक्त छ, यति बास्नायुक्त छ। अहिले यो बास्नायुक्त छोडेर गन्धै गन्ध, ट्र्यास ट्र्यास कुदिरहेको छ क्रिस्चियनहरू, ट्र्यासै ट्र्यास खोजिरहेको छ। किन भनेको त त्यहाँ पो मिल्छ अरे दुर्गन्ध त, त्यता पो कुदिरहेको छ। हेर्नुहोस्, यहाँ छ सबैभन्दा बास्नायुक्त, यहाँ छ तपाईँले मैले गर्ने के मेकअप सेटहरू यहाँ छ, यहाँ छ, यहाँबाट चाहिँ गर्नुपर्छ अनि पो राम्रो देख्छ त। विश्वासी यतिमा मात्रै राम्रो देखिनु हुँदैन, यतिबाट राम्रो देख्नुपर्छ। हालेलुया। यो सँगै चाहिँ राम्रो देख्नुपर्छ भन्नु खोजेँ क्या। यही बोक्नु छोडे के को राम्रो देख्छ अब त? को को ल्याउनु भएको छैन? अलिक दिनमा यो प्रोजेक्टर सबै काट्नु पर्नेछ, सबै हटाउनु पर्नेछ। विश्वासीले बाइबल बोकेन भने नि म उसलाई विश्वासी गन्दिनँ। चाहे तपाईँहरू यस विषयमा तर्क गर्नुहुन्छ भने आउनुहोस्, गरौँ एकछिन बसेर कफी खाँदै। यदि तपाईँ नि मैले यो तपाईँलाई थाहा छ यो हामीले कतिको आदर गर्नुपर्ने, यो परमेश्वरको वचन हो, यसलाई यति रेस्पेक्ट गर्नुपर्छ। कुरान नि, कुरान मुस्लिमहरूको कुरान यसरी राखिएको हुन्छ, कसले छुनु पाउँदैन, जसमा परमेश्वरको अस्तित्व छैन, जसमा कुनै कुराको समाधान नै छैन। तर बाइबलमा सबै प्रकारको समाधान छ, परमेश्वरको वचन हो। किन भन्नुहोस् त, यूहन्ना 1:1 कसलाई मुखस्थ थाहा छ, कसलाई चाहिँ बटङ टङ टङ मकै पड्के जस्तो आउँछ? लु त उठिहालौँ त एकजना भन्यो भने कोही उठ्दैन, मलाई थाहा छ। आदिमा परमेश्वर होइन, के भन्थ्यो? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। लु त बाबाहरूबाट मात्रै ट्राई गरेँ आज यूहन्ना 1:1। लु आदिमा वचन हुनुहुन्थ्यो, खोइ बोलेन त। वचन नै, हेर्नुहोस् है, यहाँ सुन्नुहोस्, आदिमा वचन हुनुहुन्थ्यो होइन, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। भन्नुको मतलब के रहेछ? Whole entire Bible when you read it, you will find the image of the God. Hallelujah. विभिन्न प्रकारको विभिन्न रूपमा परमेश्वरको कार्यलाई देख्नुहुन्छ यो धर्मशास्त्रमा। अनि अन्तिममा आएर के आउनुभयो? मुक्तिदाताको रूपमा आउनुभएको छ, जो येशू प्रभु हुनुहुन्छ। हालेलुया। अझै अन्तिममा हेर्नुहोस् है, फेरि येशू ख्रिस्ट जब अन्तिममा आउनुभयो भने, अनि अझै अन्तिममा हेर्नुहोस् है, अझै अन्तिममा चाहिँ एज अ गुड काउन्सिलर भएर आउनुभयो, as a Holy Spirit. Hallelujah. पवित्र आत्मा हाम्रो असल सल्लाहकार भएर आउनुभयो। त्यो भएको कारण हामीले जता पनि स्टेप मार्नुभन्दा अगाडि पवित्र आत्मा परमेश्वर म यहाँ लगाउँ कि नलगाउँ, डिस्काउन्टमा लगाउँ कि नलगाउँ, होइन, लिक्वायरमा खुट्टा लगाउँ कि त्यो छ, ब्रेकमा लगाउँ कि ग्यासमा लगाउँ, भिरमा गएर त्यसो भन्नु मिल्दैन होइन, भरे ग्यासमा लगा भने त गयो त अन्त। क्रिस्चियनहरू त्यस्तो छ नि। तर के भन्दैछ यहाँनिर? परमेश्वरको वचनलाई आदर गरौँ, परमेश्वरलाई खोजौँ पहिले है। धेरै रेफरेन्सहरू छ। परमेश्वरलाई समय छँदै नै खोजौँ, बुढेसकालहरू आउनुभन्दा अगाडि नै होइन, हाम्रो आत्मिक जीवनको एक हात घुम्नुभन्दा अगाडि नै होइन, नरकको कुण्डामा पर्नुभन्दा अगाडि नै परमेश्वरलाई खोजौँ। परमेश्वरलाई यसरी खोजौँ ताकि हामीले खोज्ने मान्छेले भेटोस्। हालेलुया। कसरी खोजौँ अरे? यसरी खोजौँ कि खोज्ने मान्छेले परमेश्वरलाई भेटोस्। यदि तपाईँले खोज्दै हुनुहुन्छ भने, यदि तपाईँको जीवनमा र तपाईँको परिवारमा तपाईँले परमेश्वरलाई खोज्दै हुनुहुन्छ भने यसरी खोज्नुहोस् आजदेखि कि तपाईँले परमेश्वरलाई भेट्नुहोस्। बुझ्नुभयो? आमेन। त्यसरी नखोज्नुहोस्, बुझ्दैन। भातको लागि, चियाको लागि, केकको लागि प्रार्थना गर्यो गर्यो, गर्नु त गर्यो, आमेन त बुझ्यो, हालेलुया त बुझ्यो, तर बिचको भाषा बुझेन हो, अनि त्यो चाहिँ भएन। खोजे खोजे गरे। तपाईँहरू उपवास बस्नुहुन्छ 40 दिनको, 1 महिनाको, 10 दिनको, 1 दिनको, यसरी बस्नुहोस् ताकि तपाईँले बसेको उपवासमा परमेश्वरलाई भेट्नुहोस्। 40 दिनपछि हाम्रोमा थियो, रेकर्ड भइरहेछ, मार्छ होला, हाम्रोमा थियो मात्रै भन्दैछु, क्याम्पमा थियो भन्नुपर्छ अब चाहिँ। हाम्रोमा थियो, बस्यो बस्यो बस्यो, 40 दिन पनि बस्ने, साह्रै बस्ने, भर्दै हिन्दूसँग पो गयो त, के भयो भयो, म झक्का परेँ। अच्छा, त्यसरी त होइन नि त, त्यो त खोजेको होइन नि त। खोज्नुहोस्, यसरी खोज्नुहोस् कि तपाईँले भेटोस्, परमेश्वरसँग इन्काउन्टर हुनुहोस्। एकजना यहीँको अमेरिकन एकजना भयङ्कर खतरा पास्टर हुनुहुन्छ, उहाँको एउटा टाइम छ 3 बजीदेखिको जहिले हराउने अरे। 3 बज्ने बित्तिकै बुढा गायब। बुढीलाई त शङ्का पुग्न थाल्यो, अरे यी बुढा 3 बजी जहिले हराउँछ, के चाहिँ छ अलिक होइन, के चाहिँ छ भनेर खोज्नु थालेछ अरे। एक दिन त 3 बजी भयो कि त हराइहाल्ने अरे, के न के बहाना गर्ने नै बाहिरै जाने अरे, के रहेछ भनेर। 3 बजीदेखिको 4 बजीसम्म त गाडीमा गएर प्रार्थना गर्नु हुँदो रहेछ अरे। हालेलुया। अनि उहाँले त त्यहाँबाट परमेश्वरलाई खोज्नु हुँदो रहेछ अरे, अनि परमेश्वरलाई भेट्नु हुँदो रहेछ अरे। अनि सन्डेको सर्मनमा पनि परमेश्वरको प्रशस्त प्रशस्त उपस्थिति भेटिँदो रहेछ। हालेलुया। आज प्रिय तपाईँले यदि खोज्नु भएन भने चाहिँ आज तपाईँको खोजी कस्तो चाहिँ छ फेरि त्यो पनि छ नि त। बादलको सामुन्ने राखेर खोज्दै हुनुहुन्छ कि त्यो बादल सर्छ है? एउटा किल्ला राख्नुहोस् जो प्रभु येशू हुनुहुन्छ। एउटा निशाना राख्नुहोस् जो हाम्रो परमेश्वर हुनुहुन्छ। यस्तो निशाना राख्नुहोस्, यस्तो किल्ला बनाउनुहोस् जसले परम प्रभुको अस्तित्वलाई देखाउँछ, जसले परम प्रभुको कुरालाई झल्काउँदछ। हालेलुया। जसले परम प्रभुको आइडेन्टिफाई गर्दछ अनि परम प्रभुलाई देखाउँदछ अनि परम प्रभुको कुराहरूलाई बताउँदछ। यस्तो कुरालाई खोज्नुहोस्, यस्तो कुरालाई तपाईँले राखेको औँठीको सिधा, तपाईँले राख्नुभएको औँठी त करार पो छ है फेरि। हबक्कुकको पुस्तकमा ल औँठीलाई मैले करारको रूपमा बनाएको छु भने तपाईँले राखेको चिजमा नि यस्तो कुरा बनाउनु, यस्तो कुरा राख्नुहोस् जसले परमेश्वरको प्रति रूपलाई देखाउँछ, परमेश्वरको करारलाई बताउँछ। यस्तो कुरालाई राख्नुहोस्। फ्यासलाक्क राख्दा हुँदैन, हराउने सम्भव छ।
तपाईँले गार्डन राखेपछि अथवा महत्त्वपूर्ण कुरा राखेपछि यस्तो ठाउँमा राख्नुहोस् ताकि तपाईँ फेरि जाँदाखेरि तपाईँले भेट्टाउन सकोस्। तपाईँको उद्धार र मुक्ति यस्तो कुरामा राख्नुहोस् जो चाहिँ प्रभु येशू ख्रीष्टसँग रिलेटेड छ। हालेलुया। जो चाहिँ प्रभु येशू ख्रीष्ट त्यसको त्यो उद्धार र मुक्तिको मिडिएटर हुनुपर्छ। हालेलुया। हाम्रो उद्धार र मुक्ति कहाँ चाहिँ राखेको छौँ त? चर्चमा आयो गयोमा मात्र राखेको छ भने चाहिँ चर्चमै मात्र, यहीँ मात्रै हुन्छ, यो कालो बिल्डिङतिर मात्रै हुन्छ। हामीले उद्धार र मुक्ति चाहिँ नि, हाम्रो सेल्भेसन, हाम्रो विश्वास, हाम्रो एउटा भरोसा चाहिँ यहाँ चर्चमा आउँदा हुन्छ, चर्चमा आउँदा निको हुन्छ, चर्चमा आउँदा आनन्द हुन्छ, ठिकै छ, आनन्द हुन्छ। तर तपाईँले त्यो कुरा चाहिँ, त्यो मेन किल्ला चाहिँ येशू प्रभु बनाउनु भएको छैन, परमेश्वरको वचनलाई बनाउनु भएको छैन भने चाहिँ भोलि खुत्रुक्क दालमा मुसाको गु पस्यो भने पनि ब्याकस्लाइड हुन्छ विश्वासीहरू। साङले देख्यो भने पनि ब्याकस्लाइड हुन्छ, यो चर्चमा यस्तो रहेछ भनेर। त्यस्तो हुनु हुँदैन। उद्धार र मुक्ति हराउँछ त्यहाँबाट। उद्धार र मुक्ति चाहिँ कहाँ राख्नु पर्यो? येशू प्रभुमा। हालेलुया। उद्धार र मुक्ति चाहिँ कहाँ हुनु पर्यो हाम्रो? येशू प्रभु। भनौँ न हौ, हेत म मात्रै गरेँ त। मैले भने नि, हामीले राखेको विश्वास, हामीले गरेको भरोसा, हामीले गरेको घुँडा टेकेर गरेको आफ्नो पापको स्वीकार चाहिँ प्रभु येशूमा गाडिनुपर्छ। त्यो भएको पावलले यसरी भन्दछ, तिमीहरू परमेश्वरमा जरा गाडिएको हो भन्नु है। खोज्दा खोज्दै होइन, परमप्रभु खोज्दा खोज्दै के भन्दैछ? तिमीहरू परमप्रभुमा जरा गाडिनुपर्छ। हाम्रो जरा कस्तो छ? सखुवाको जस्तो चाहिँ हुनुपर्छ हौ जरा। त्यहाँ छेउको साथीलाई भनौँ, तपाईँको विश्वासको जरा सखुवाको जस्तो हुनुपर्छ हौ भनौँ त। अलिक हप्काको हप्काको प्रकारले अनि चाहिँ गाड्छन् कि। हाम्रो जरा, विश्वासको जरा चाहिँ येशू प्रभुमा गाडिएको हुनुपर्छ। अनि हामी जब खोज्छौँ नि, जब परमेश्वरलाई खोज्छौँ नि, अनि हामीले परमेश्वरलाई भेट्छौँ। हालेलुया। अनि मत्ती पुस्तक 7 अध्यायको 7 आएर पुरा हुन्छ। खोज त भेटाउनेछ। अहिलेदेखि खोजेको, यहाँ मान्छे थुप्रो छ खोज्नेहरू। फिलिपीको फिलोमनको पुस्तकले के भन्छ? कतिजनाले नपाएको कारण चाहिँ के अरे त? बेठिक प्रकारले मागेको कारणले। मागै पनि राइट वेमा माग्नुपर्छ, तरिका छ माग्ने तरिका। तर पल्लो छेउ घरको छिमेकीमा गएर चाहिँ, हौ दिदी तपाईँको छ भने आलु दिनु न त नदिँदा पनि हुन्छ भन्यो भने दिन्छ? माग्नेकै चाहिँ पुरा आवाज पनि ठुलो, डङ्का पनि ठुलो गर्दै गएर चाहिँ तपाईँको त्यो कुहिन आँटेको आलुहरू देऊ न, के हो त्यो कुहिन्छ त्यतिकै, हामीले खानु दिनु भनिदिन्छ। त्यो दिदीले के भन्छ? कुहे पनि कुहोस् न अन्त, तर दिन्न भन्छ, सजिलो। तर माग्ने तरिका छ नि त, होइन? त्यो भएको नै फिलोमनको पुस्तक के अरे पावल यसरी भन्छ, कसै कसैले बेठिकसँगले मागेको कारणले उनीहरूले के अरे पाउँदैन। अब धेरैले यहाँ माग्नु भएकोले थुप्रै कुराहरू। फेरि हाम्रो माग के छ? पवित्र आत्माको शक्ति यसो गर्दा पनि लड्ने पो अरे त हौ, फेरि फु गर्दा पनि लड्ने अरे, त्यो सासले लडेको केले लड्यो, गन्ध भएर ब्रस पनि गर्नुपर्छ नि त। शक्ति चाहिँ कस्तो अरे? पावलको जस्तो अरे। शक्ति चाहिँ कस्तो अरे? पत्रुसको जस्तो अरे। छायाबाट पनि लड्ने, रुमालबाट पनि लड्ने, ज्याकेटबाट पनि लड्ने, चिल्ने आयो भने चाहिँ उडुस छ कि भनेर पत्याउनु पऱ्यो नि अब उसको। अब माग के छ हाम्रो? पवित्र आत्माको शक्ति, वरदानहरू मागै छ। बुझ्नुहोस् है, हाम्रो मागै चाहिँ के छ? पवित्र आत्मा। पवित्र आत्मा भन्ने बित्तिकै के चाहिँ बुझ्नुहुन्छ तपाईँ? पवित्र भन्ने शब्द चाहिँ के भन्नुहोस् त? होली, होली, होली। करूबहरूले, स्वर्गदूतहरूले त यसरी छोप्छ, म अनुहार छोप्छ, घोडा छोप्छ, हाम्रो त के घोडा छोप्छ, यो सबै छोप्छ। अनि दुईवटा पखेटा, छवटा पखेटामा चारवटाले, दुईवटाले यसरी मुहार छोप्छ, अनि दुईवटाले घोडा के अरे पैताला छोप्छ, अनि दुईवटाले उडिरहन्छ र के भन्छन् अरे? सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र भन्छ। हाम्रो परमेश्वर लडतर्को परमेश्वर हुनुहुन्न त।
यदि हामीलाई पवित्र आत्माको खाँचो छ भने, हो दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, हाम्रो जीवन पनि पवित्र हुनैपर्छ। आमेन भनौँ त। यदि हामी पवित्र आत्माको वरदान हो प्रतिज्ञा गर्नुभएको छ, आखिरी दिनमा म मेरो आत्मा तिमीहरूको छोराछोरीमाथि युवामाथि लगाउनेछु। अहिलेको युवाहरूमाथि गयो भने त पवित्र अपवित्र भएर बस्छन्। पवित्र हुनु पऱ्यो नि त। होलीनेसलाई ल्याउनु लागि हामी पनि होलीनेसमै हिँड्नुपर्छ। त्यही भएर यदि हामीले खोज्छौँ भने यहाँ भन्दैछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरू निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरूमध्ये तल आएर त्यहाँबाट संसारको कुरालाई रिलेटेड गरेर हेभेनली फादरसँग कनेक्टेड गरेको छ यो भर्सहरूमा। त्यो भएको कारणले मसँग अब 3 मिनटको टाइम छ। यो मैले आज टाइम सेट गरेर वचन ल्याएको छु, सुन्नुहोस्। आज यदि हामीले परमेश्वरलाई समय छँदा खोजेनौँ भने, यदि हामीले परमेश्वरलाई त्यो भएको नै धनी मानिस र लाजरसको कथामा तपाईँ अनि हामीले दृष्टान्तमा देखेको छौँ। धर्मशास्त्रको पवित्र बाइबलको वर्णन त स्वर्गमा पनि भएको छ है। स्वर्गमा यसको पनि वर्णन प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। यो चाहिँ this is the important in our life. Christian लाइफमा सन्डे आउनुहुन्छ भने बाइबल बोक्नुहोस्, बाइबल बोक्नुहोस्, बाइबल बोकेर हिँड्नुहोस्, बाइबललाई माया गर्नु सिक्नुहोस्, बाइबल बोक्नुहोस्। क्रिस्चियन भनेर चिनिन्छ एउटा त छुट्टै छुट्टै यसो भाइ चर्चमा गएको भन्छ, एउटा त चिनिने लागि पनि बोक्नुपर्छ। वालमार्टमा गएको जस्तो गरेर नआउनुहोस्। म त भन्छु, अस्ति मैले थ्रिफ्ट स्मार्टमा एकजना पास्टरलाई भेटेको थिएँ। उहाँ काम गर्दा पनि बाइबल यसरी पढिराख्नु भएको थियो निकालेर। अच्छा होला, अरे यो क्रिस्चियन सोध्नै त पऱ्यो, बाइबल पढिरहेछ, अनि ऊ पनि प्रचारक पास्टर रहेछ। भोग्नुपर्छ हामी। यो धर्मशास्त्रलाई स्वर्गमा पनि उल्लेखित गरेको छ। तिनीहरूसँग त्यहाँनिर भनेको छ धनी मानिस र लाजरसको कथामा, लाजरसलाई मलाई आएर औँलीबाट पानी टप्प झारिदिनु दिनुहोस् न भन्दाखेरि होइन, नत्र भने मेरो दाजुभाइहरू अझै छ साँडे भएर बसिरहेछ, पुरा जडखडेर बसिरहेछ, मेरै के अरे मैले पुजेको चाहिँ राम्रो भन्दै पुरा धम्की लगाएर बसिरहेछ, तिनीहरूलाई यो लाजरस पठाइदिनुहोस् त, यो लाजरस मरेकोबाट बिउतेर गएर त्यहाँ गएर भन्यो भने त तिनीहरूले निश्चय मान्छ भन्दाखेरि प्रभुले के भन्नुभयो? होइन, तिनीहरूको माझमा के छ अरे? मोसाको र अगमवक्ताको पुस्तक छ, धर्मशास्त्र छ, तिनीहरूले त्यो अध्ययन गरोस्, त्यो पढोस्। अनि यहाँ भनेको छ, येशू प्रभुले भन्नुभयो यूहन्ना 14:6 पदमा, बाटो, सत्य र जीवन म नै हुँ। अनि विश्वासीले यो नबुझेको हो कि बुझेर बुझ पचाएको थाहै भएन, साइकलको घन्टी बोकेर कुदेछ कुदेछ, किडनिङ पारे साइकल चाहिँ छैन। फेरि विश्वासीले नबुझेको कि बुझेर बुझ पचाएको? आज तपाईँले मैले निर्णय गर्ने दिनु आएको छ। उठौँ हामी एकछिन, प्रभुलाई भनौँ खोज्दैछौँ, प्रभुलाई खोजौँ। ढिलो हुनुभन्दा अगाडि नै, ढिलाइ हुनुभन्दा अगाडि नै। परमप्रभुले मलाई किन यो दिनहरू यो देखाउनु भयो मलाई थाहा छैन। हामी सपनियाको पुस्तक एकचोटि सबैले हेरेर अध्ययन गरौँ। हे देशका दिन हो, सबैले पढौँ ल। के केलाई खोज्नुपर्ने हामी यहाँ हेरौँ। के हामीले केलाई खोजिरहेका छौँ आज? हामी अन्य कुराहरूलाई खोजिरहेका छौँ नि, हामी हेरौँ। 3 यसरी भन्दछ, ठिक छ, तपाईँहरूले देख्नुभयो, बाइबलमा भेट्नुभयो, अध्ययन गरौँ, पाठ गरौँ ल। अन्तिममा 1 2 3। हे देशका दिन हो, तिमीहरू जो उहाँको आज्ञा पालन गर्छौ, परमप्रभुको खोजी गर, धार्मिकताको खोज, नम्रता खोज, र परमप्रभुको रिसको दिनमा सायद तिमीहरूले शरण पाउनेछौ। आमेन। सायद, in chance you might be saved if you search his presence, If you search to the Lord, if you search to the His righteousness and His peace अथवा हम्बल, होइन, खोज्यो भने सायद, हेर्नुहोस् है, सायद यदि तिमीहरू आज्ञा पालन गर्दैछौ, बेस्ट, परमप्रभुले माथि स्वर्गबाट थम्स अप गरे यो मण्डलीलाई, तपाईँलाई गर्यो, यस तिमीहरूले मेरो आज्ञा पालन गरेको छौ, यस। र पनि के भन्दैछ अझै केलाई खोज अरे? परमप्रभुलाई खोज, धार्मिकतालाई खोज, नम्रतालाई खोज। सायद यदि परमप्रभुको दिन, त्यो खराब दिन आउनुभन्दा अगाडि अथवा रिसको दिन, क्रोधको दिन आउनुभन्दा अगाडि नै यदि तिमीहरू त्यो कुरा खोज्यौ भने चाहिँ सायद अरूको त कुरा गर्दै छैन, तर तिमीहरूलाई चाहिँ, यो मण्डलीलाई, मलाई, तपाईँहरूलाई, परिवारलाई, घरानालाई सायद परमप्रभुले के गर्नुहुनेछ? परमप्रभुमा शरण पाउनेछ। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ, प्रभुलाई भनौँ, मैले खोजेको अर्कै रहेछ, मैले अर्कैतिर खोजिरहेको रहेछु, म आज तपाईँलाई खोज्दैछु। हामी केही छिन मुख खोलेर सबैको जिब्रोबाट शब्द निक्लिनुपर्छ, म परमप्रभुलाई खोज्दैछु, म परमप्रभुलाई भेट्न चाहन्छु, म परमप्रभुबाट टाढिएको रहेछु, मलाई परमप्रभु चाहिन्छ, मलाई मेरो परिवारलाई परमप्रभु चाहिन्छ, मेरो जातिलाई परमप्रभु चाहिन्छ, मेरो देशलाई परमप्रभु चाहिन्छ, ओ मेरो घरानालाई परमप्रभु चाहिन्छ, ओ मेरो जेठा छोरालाई परमप्रभु चाहिन्छ। तपाईँ यसरी भन्नुहोस्, तपाईँको जो जो बाँचेको छैन भने पनि भन्नुहोस्, त्यो व्यक्तिहरूले पनि भन्नुहोस्, तपाईँ जसको परिवार बाँचेको छैन त्यो नाम काटेर भन्नुहोस्, उनीहरूलाई पनि चाहिएको छ, मेरो सासु आमालाई चाहिएको छ परमप्रभु। हो यस लर्ड जिजस, हो हालेलुया, हो रियान्नरबसे, हो रिलिरियान्नरब सिखरियान्दोरबरबसे, हो रियान्नरब सन्दोरबरब सिखेरयान्दिरियामनरबसे, हो रिबास्यान्दिरियाबसे। परमप्रभु म तपाईँलाई खोज्दछु, म र मेरो घरानाले परमप्रभुलाई खोज्दछौँ। ओ जसरी साँच्चै नै यो यहोशूले भने चाहिँ, ओ म र मेरो घरानाले परमप्रभुको आराधना गर्नेछ, सेवा गर्नेछ भने चाहिँ साँच्चै नै परमप्रभु हामी तपाईँलाई खोज्दछौँ। हामी कुनै कुराहरूमा संसारको थोकहरूमा बरालिएर गइरहेको थियौँ होला, तर आज म कमिटमेन्ट गर्दछु, म अनि यो मण्डलीले कुनै कुराहरू खोजिरहेको थियो होला आजभन्दा केही महिना अगाडि, तर आज यो मण्डलीले परमप्रभुलाई खोजिरहेको छ, तपाईँलाई भेट्टाउन खोजिरहेका छौँ, तपाईँलाई भेट्टाउन चाहन्छौँ प्रभु। तपाईँको धार्मिकतालाई खोज्छौँ, तपाईँ परमेश्वरलाई खोज्छौँ, तपाईँको नम्रतालाई खोज्छौँ। परमप्रभु आज्ञा पालन गर्न भन्नुहुन्छ, ओ प्रभु देशका दिन उनीहरूलाई भन्नुहुन्छ, तपाईँलाई हामी खोज्दछौँ, तपाईँलाई हामी खोज्दछौँ प्रभु, हामी भेट्टाउन सकौँ प्रभु, तपाईँको धार्मिकतालाई भेट्टाउन सकौँ, ओ प्रभु तपाईँको नजदिकतामा आउन सकौँ, तपाईँलाई भेट्टाएर आनन्दित भएर रमाउन सकौँ प्रभु। हामी यो खोज्दछौँ, यो दिनहरूमा तपाईँलाई खोज्दैछौँ प्रभु, म तपाईँलाई खोज्दछु प्रभु, म तपाईँलाई खोज्दछु। मेरो परिवारले, मेरो जेठा छोराले खोज्नुपर्छ, ओ मेरो माइला छोराले खोज्नुपर्छ, ओ मेरो आपाहरूले खोज्नुपर्छ, ओ मेरो परिवार, मेरो भाइ बन्धुहरूले खोज्नुपर्छ, मेरो फुपूहरूले खोज्नुपर्छ प्रभु, परमप्रभुको उपस्थितिले खोज्नुपर्छ, परमप्रभुको उपस्थितिले खोजा भन्नुहुन्छ। साँच्चै नै आज हामी तपाईँलाई खोज्छौँ प्रभु। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। यस लर्ड जिजस, प्रभु धन्यवाद। साँच्चै नै तपाईँको वचनले भने झैँ यी इजरायलीहरू, यी तपाईँको जातिहरू बरालिरहेको थियो प्रभु, आज हामी तपाईँलाई खोज्दैछौँ, हामीलाई तपाईँलाई खोज्न सिकाउनुहोस्, हाम्रो खोज्ने तरिका राइट बनाउनुहोस्।
प्रभु परमेश्वर, तपाईँमा जिउने, तपाईँमा आस्था राखेर हिँड्ने,
हामी पोजिसनलाई खोज्दैनौँ प्रभु, हामी प्रेजेन्सलाई खोज्छौँ,
तपाईँमा
तपाईँको प्रेजेन्सलाई खोज्छौँ।
प्रभु तपाईँको उपस्थिति हाम्रो माझमा, प्रभु तपाईँको उपस्थिति तपाईँले प्रभु पठाउनु, हालेलुया।
यस, हो यस जिजस, हामी तपाईँको उपस्थितिलाई खोज्छौँ,
तपाईँको उपस्थिति प्रभु मेरो तपाईँको चरण प्रभु,
तपाईँको धार्मिकतालाई खोज्छौँ, तपाईँको सत्यतालाई खोज्छौँ प्रभु।
तपाईँको चरणमा प्रभु मेरो जीवन तपाईँ समर्पित गरेको छु प्रभु।
यस जिजस,
साँच्चै नै प्रभु परमेश्वर तपाईँलाई खोजी गरेर तपाईँमा जिउने प्रभु एउटा आस्था राखेर हिँड्ने।
यदि तपाईँहरू बरालिनु भएको थियो भने प्रभुसँग क्षमा माग्नुहोस् अनि भन्नुहोस्, प्रभु म तपाईँलाई खोज्दैछु आज दिनको, मैले बाटो बिराएको रहेछु अथवा मैले प्रभु तपाईँलाई भेटाइरहेको रहेन रहेछु, म आज तपाईँलाई भेटाउन चाहन्छु।
मलाई माफ गर्नुहोस् भन्नुहोस्, मलाई क्षमा गर्नुहोस् भन्नुहोस्। प्रभुले क्षमा गर्नै हुन्छ। प्रभुले निश्चय तपाईँहरूलाई क्षमा गर्नै हुन्छ। प्रभु धन्यवाद। यस सबै आदर भक्ति तपाईँलाई दिँदै सबै वचनको सेवाकाईमा तपाईँ आफै बोल्नु भएको छ। यी तपाईँको वचन साँच्चै नै मेरो लागि थियो, तपाईँको जनहरूको लागि छ। अनि तपाईँले केही न केही त मानिसको निम्ति बोल्दै हुनुहुन्थ्यो, तपाईँ यो मण्डलीको लागि बोल्दै हुनुहुन्थ्यो। अब तपाईँको धार्मिकता, तपाईँको नम्रता, हो प्रभु तपाईँ परमेश्वरलाई खोज्ने दिन आएको छ। प्रभु खोज्ने दिन आएको छ। प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रो खोज्ने तरिकाहरू गलत हुनसक्छ प्रभु। हो हामीले खोजेको कुराहरू गलत हुनसक्छ। हो प्रभु मैले यो कुरालाई खोजिरहेको छैन, त्यो गलत हुनसक्छ मैले मेरो खोजाइ। तर हामीलाई पवित्र आत्मा परमेश्वर तपाईँ असल हाम्रो काउन्सिलर हुनुहुन्छ। ओ तपाईँले हामीलाई काउन्सिल गर्नुहोस्। पवित्र आत्मा हरेकलाई तपाईँले लिडर्सहरूलाई, पास्टर्सहरूलाई, मण्डली प्रत्येक परिवारलाई काउन्सिलिङ गर्नुहोस् प्रभु। मलाई काउन्सिलिङ गर्नुहुन्छ प्रभु, धन्यवाद। असल कुरा खोज्न सकौँ प्रभु, घमण्डमा होइन, ईर्षामा होइन, डाहामा होइन, हो प्रभु खराबपनमा होइन, हो त्यो सबै त्यागेर चाहिँ निस्वार्थमा धार्मिकतालाई खोज्न सकौँ, निस्वार्थमा परमेश्वरलाई खोज्न सकौँ, निस्वार्थमा परमेश्वरको नम्रतालाई खोज्न सकौँ। हो यस, हो यस प्रभु धन्यवाद। सबै महिमा तपाईँलाई, सबै आदर तपाईँलाई दिन्छौँ। निस्वार्थमा ती सक्सेसलाई खोज्न सकौँ, सफलता तपाईँबाट आउँछ प्रभु। धन्यवाद। यी औषधि झैँ आज करार बाँध्दैछौँ प्रभु, म र मेरो घराना परमप्रभुको सेवा गर्नेछौँ। हामी तिमीहरू जान्दैनौ तिमीहरूको विषयमा, तर म र मेरो घराना ओ तपाईँलाई खोज्दछौँ प्रभु। साँच्चै नै यो मण्डलीले एउटा करार बाँध्दैछ। इटर्नल ब्लेसिङ नेपाली चर्चको सम्पूर्ण परिवारले परमप्रभुको खोजी गर्दैछ, परमप्रभुको धार्मिकतालाई खोज्दैछ, परमप्रभुको योजनालाई खोज्दैछ, परमप्रभुको धार्मिकताको शक्तिलाई खोज्दैछ। ओ प्रभु तपाईँको पवित्र आत्माको खोजी गर्दैछ, पवित्र आत्माको वरदानलाई खोज्दैछ, पवित्र आत्माको फ्रुट्सहरूलाई खोज्दैछ। ओ परमप्रभु तपाईँको ओ आत्माको शक्तिहरूले हामी खोज्दैछौँ प्रभु। हो प्रभु हामी यो दिनहरूमा हो हामी यो कुरालाई खोज्दैछौँ, ती हाम्रो जातिहरूले पनि तपाईँलाई खोज्न सकुन् भनेर। हो हाम्रो नेपाली जातिहरू रिमान्डरमा मरिरहेका छन् प्रभु, अन्य थोकहरूमा साँच्चै तपाईँ हबक्कुकको पुस्तक भने झैँ ती मूर्तिहरूको के भ्यालु र ओ तर तपाईँको त अस्तित्व छ प्रभु। तपाईँको सिंहासनबाट तपाईँको प्रजाहरू लस्ट भइरहेको छ, गुमाइरहेको छ, तिनीहरूलाई खोज्नुहोस् प्रभु, भेटाउनुहोस् प्रभु। प्रभु धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिँदै आशिष चाहन्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।